Thank you so much यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस्, आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अस्तिको हप्ता सङ्घले तपाईँहरूको बिचमा परमेश्वरको वचनले कसरी काम गर्नुहुन्छ तीनवटा पोइन्टलाई बताइदिनु भएको थियो। त्यो तीनवटा पोइन्टमा चाहिँ वचन सुनेर, वचनलाई स्वीकार गरेर अनि स्वीकार गरिएको वचनलाई स्पिक गरेर, अर्को शब्दमा बोलेर, जब यो तीनवटा कुराहरू हाम्रो जीवनमा हामी ल्याउँछौँ भने अनि त्यो कुराले चाहिँ, त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ भनेर हामीले सुनेको थियौँ। ल, एउटा कुरो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई हामीले किन सुन्नुपर्छ, किन सिक्नुपर्छ, किन ग्रहण गर्नुपर्छ? तपाईँले बुझ्ने तरिकाले म तपाईँलाई बताउने भनेदेखिलाई तपाईँको श्रीमतीको जुन बोली वचन तपाईँलाई थाहा छ, श्रीमान कसरी बोल्नुहुन्छ, श्रीमानले आ भन्दा अलङ्कार तपाईँले बुझ्नुहुन्छ, श्रीमतीले नि बुझ्नुहुन्छ। नेपालीमा भनेको छ नि, आ भन्दा अलङ्कार बुझ्नै पर्छ है भन्ने, होइन? त्यो एउटा श्रीमानले श्रीमतीको बोली वचनलाई बुझ्नु सक्छ, होइन? मेरो श्रीमतीले केही भनेको चाहिँ यसको मतलब यो भनेको चाहिँ त्यो है भनेर हामी बुझ्नु सक्छौँ। श्रीमान र श्रीमतीको डिफ्रेन्ट भाषा हुन्छ, जुन भाषा कसैले बुझ्दैन। उनीहरूको त्यो के भन्नु वर्डको कोडहरू नै डिफ्रेन्ट तरिकाको हुन्छ। श्रीमतीको वचनलाई श्रीमानले बुझ्नु सक्छ अनि श्रीमानले बोल्ने तरिका शैलीलाई पनि श्रीमतीले बुझ्नु सक्छ। जब जब मैले तपाईँहरूलाई यहाँबाट परमेश्वरको वचनले भन्नु खोजेको, उहाँको वचन किन सुन्नै पर्छ, किन बुझ्नै पर्छ, मैले तपाईँलाई यो भन्दै गर्दा तपाईँले यसरी बुझ्नुभएको होस्, परमेश्वरको बोल्ने ढाँचा, परमेश्वरले बोल्ने शैली, परमेश्वर कसरी बोल्नुहुन्छ त्यो बुझाइ, त्यो बुझ्नु चाहिँ हामीले पर्छ। अर्को शब्दमा परमप्रभु कसरी बोल्दै हुनुहुन्छ, उहाँको बोल्ने शैली, उहाँ कसरी बोल्नुहुन्छ भन्ने कुरालाई यदि हामीले बुझ्यौँ भनेदेखिलाई मलाई लाग्छ हामीले दैनिक जीवनमा जिउने क्रिस्चियन लाइफ, किङडम लाइफ हामी अझ मजाले बुझ्न सकिरहेको हुन्छौँ। बाइबललाई हामीले परमेश्वरकै ढाँचामा हामीले बुझ्न सकेनौँ भनेदेखिलाई हामीले बाइबललाई सिम्पली एउटा ह्यारी पोटरको किताब जस्तो तरिकामा मात्रै ठानेको हुन्छौँ, अरू बुक जस्तो गरेर मात्रै ठानेको हुन्छौँ। तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा ठुलो लडाइँ नि यो बाइबललाई झुटो तुल्याउनु हो। संसारमा जति पनि जे जे कुरोहरू हुन्छ नि, सबै कुरो चाहिँ यो बाइबल चाहिँ परमेश्वरको वचन होइन, यो बाइबल सिम्पली हामी जस्तो मानिसहरूले लेखेको हो, यो बाइबल चाहिँ परमेश्वरको इन्सपिरेसन भएर लेखेको किताब होइन भनेर प्रमाणित गर्नुको लागि मात्रै संसार व्यस्त छ। अनि यदि संसारले यो बाइबललाई चाहिँ यो चाहिँ परमेश्वरको वचन होइन, जो सिम्पली मानिसहरूले लेखेको पुस्तक मात्रै हो भनेर संसारले त्यसरी झुट तरिकालाई प्रुभ गर्यो भनेदेखिलाई संसारमा भएको सबै मानिसहरूले एउटा अन्धो कुरालाई मात्रै विश्वास गरेको उनीहरूले साबित गर्न खोजिरहेको हुन्छ। तर सुन्नुभएको होस्, जब जब हामी बाइबलभित्र भएको वचन, यो सिम्पली वचन मात्रै नभएर यो चाहिँ परमेश्वरले बोल्नु भएको कुरा हो। परमेश्वरले बोल्नुभएको कुरा जुन कुरो चाहिँ अझै पनि हाम्रो बिचमा छँदै नै छ, त्यो चाहिँ के हो त? बाइबलभित्रकै वचनहरू हो। अनि त्यही टपिक, त्यही सिरिज मार्फत आज म तपाईँलाई विशेष एउटा टपिकमा बोल्न लागिरहेको छु। आजको हाम्रो वचनको टपिक छ वचन जीवनको पानी भन्ने विषयमा। सबैले भन्नु त, वचन जीवनको पानी। हाम्रो इडन पनि कराइरहेको छ, वचन जीवनको पानी। ल सुन्नुभएको होस् ल, यो वचन सिम्पली लिखित अक्षर मात्र होइन। हामीले क्लास 1 देखि 10 सम्म पढेको लिखित अक्षर जस्तो होइन यो बाइबल चाहिँ। तर यो बाइबल यति धेरै शक्तिशाली छ, यसले अझै पनि काम गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, अमेरिका अझै पनि मरेको मानिसहरूले रुल गरिरहेको छ भनेको यो अमेरिकामा जति पनि कन्स्टिट्युसन छ नि, संविधान छ नि, यो चाहिँ आजभन्दा धेरै साल अगाडि मरिसकेको मानिसहरूले लेखिदिएको हो।
त्यो कन्स्टिट्युसनले अझै पनि काम गर्दैछ क्या। त्यो मानिसहरू मरेर गइसक्यो, तर पनि उनीहरूले लेखिदिएको कन्स्टिट्युसन, उनीहरूले लेखेको कानुनहरू, संविधानहरूले अझै पनि काम गर्दैछ। अरे मरेको मानिसहरूले लेखेको कुरोहरूले त काम गर्दैछ भने संसार अमेरिका अझै पनि त्यसरी हाँकिरहेको छ भने परमेश्वरको वचन जो अझै पनि जीवित छ कति ठुलो हाम्रो जीवनमा काम लगिरहेको हुन्छ। सिम्पली तपाईँले बुझ्नुभएको होस्। मैले अस्ति तपाईँलाई के भने, यदि कोही मानिसले म मानिस चाहिँ बाँदरबाट भएर आएको भनेकोलाई विश्वास गर्छ भने ऊ डार्विनको थ्योरी पढ्छ, होइन? साइन्स अझै पनि मरेको मानिसहरूले लेखेको, उनीहरू जीवित हुँदा लेखेको कुरोहरू अझै पनि हामी जीवित मानिसहरूले पढिरहेको हुन्छौँ। मरिसकेको मानिसहरूले लेखेको कुरो अझै पनि काम लाग्दैछ भने जीवित परमेश्वरकै मुखबाट निस्केको वचनले हाम्रो जीवनमा अझै कति ठुलो काम गर्छ क्या। तर हामीले यो किताबलाई, यो बाइबललाई हामीले त्यस्तो धेरै महत्त्व नै दिइरहेको हुँदैनौँ। तपाईँ कि यो वचनभित्र, यो बाइबलभित्र रहेको कुरोहरू चाहिँ सत्य छ भन्ने कुरो हाम्रो जीवनमा दिनानुदिन लागू भइरहेको हुन्छ। सो त्यही भएर म तपाईँलाई के कुरो बताइरहेको छु भने बाइबलको वचनलाई हामीले कति धेरै रेस्पेक्ट गर्नुपर्छ, बाइबलको वचनलाई हामीले उच्च आदर दिनुपर्छ। यदि बाइबलको वचनलाई नै हामीले उच्च आदर दिनु सकेको छैन भनेदेखिलाई I don't know संसारमा त्यस्तो कुन पुस्तक छ, कुन कानुन छ, कुन वचन छ जसले चाहिँ हाम्रो हृदयलाई परिवर्तन गर्छ। परमेश्वरको वचन मात्र त्यस्तो वचन हो जसले हाम्रो जीवनलाई एकदम धेरै उहाँ जस्तै हुनुको लागिलाई सहायता पुर्याइरहेको हुन्छ। अहिले धेरैजना मानिसहरू आत्मिक रूपमा बढ्नुको लागि प्रार्थना गर्छ, प्रार्थना गरेर आत्मिक वृद्धि हुँदैन। तपाईँलाई पम्प अप चाहिँ गराउँछ, इम्पावर चाहिँ गर्छ, तर आत्मिक वृद्धि हुनुको लागिलाई चाहिँ जमिनमा गाडिनै पर्छ। अनि जमिनमा गाडेर पानी चाहिँ हालिनुपर्छ फेरि त्यो बिउ। अनि त्यो पानीको विषयमा आज हामी हेर्न लागिरहेको छौँ। जब जब तपाईँ सङ्गति आउनुहुन्छ नि, तपाईँले तपाईँको आत्मिक जीवनमा अब पानी हाल्दै हुनुहुन्छ। तपाईँले डल्ले खोर्सानी रोपेर पानी हाल्नु भएन भने मर्छ। त्यस्तै नै तपाईँ पनि प्रभु यीशुमा आएर पानी, जीवनको पानी, अर्को शब्दमा वचन चाहिँ तपाईँले सुन्नुहुन्न भनेदेखिलाई तपाईँको आत्मिक जीवन पनि मर्दै मर्दै सेलाउँदै सेलाउँदै गइरहेको हुन्छ। हामी विश्वासी भएर विश्वासमा दौड्दै गरेको कारणले गर्दाखेरि आत्मिक पानी चाहिँ हामीले एकदम धेरै लिइराख्नु पर्ने हुन्छ, खाइराख्नु पर्ने हुन्छ, त्यसलाई हामी पिइराख्नु पर्ने हुन्छ। बाइबलमा पानी भन्ने शब्द धेरै पटक युज गरिएको छ। अनि पानीको अर्थ चाहिँ बाइबलमा कतिवटा कुराहरू छ जुन कुरोहरू चाहिँ लिटरली नभएर त्यसको अर्थलाई बुझाइदिएको छ, सिम्बोलिक वेमा लेखेको छ। जस्तै बाइबलमा जब जब रोटी भन्छ, बाबरको रोटी हामी सम्झिनु हुँदैन। बाइबलमा जब जब रोटी भन्छ यसको मतलब कि त्यो रोटीलाई परमेश्वरको वचनलाई देखाउँछ, म अर्को हप्ता ल्याउँदैछु, कि त होइन त्यसले प्रभु भोजको कुरालाई देखाइरहेको हुन्छ, कि त इजरायलले खाएको लिटरली त्यो मरुभूमिमा पाएको मन्ना रोटी नै भनेर हामी सम्झिराख्नुपर्ने हुन्छ। बाइबलमा जब जब भेडाको कुरा गरिएको छ त्यो लिटरली भेडा नभएर तर ख्रिस्ट जो हाम्रो लागि भेडाको रूपमा आउँदै हुनुहुन्छ भन्ने कुराको प्रति त्यो के भन्नु मतलब सिम्बोलिक भए पनि छ। अनि त्यस्तै नै जब जब बाइबलमा पानी भन्ने शब्द युज गरेको छ नि, हामीले खाने प्युरिफाइड वाटर सम्झिनुहुन्न, हामीले खाने यो इरिलेकको पानी पनि सम्झिनुहुन्न। तर जब जब बाइबलमा पानी भन्ने शब्द आउँछ यसले त्यो बाइबलको खण्डको सन्दर्भ अनुसार अर्कै अर्थ दिइरहेको हुन्छ। अनि आज चाहिँ हामी पानीको विषयमा हेर्नेछौँ, जुन पानीको अर्थ चाहिँ परमेश्वरको वचन। सबैले भन्नु त, पानीको अर्थ परमेश्वरको वचन। ल, एक दुईवटा चारवटा भर्सहरू म तपाईँलाई दिन चाहन्छु। धेरैवटा थियो वचनहरू पानीको विषयमा जुनले चाहिँ परमेश्वरको वचनलाई देखाउँदै थियो, धेरैवटा थियो। तर आज म तपाईँलाई विशेष बुझाउने हो भनेदेखिलाई विशेष यो चारवटा भर्सहरू मैले तपाईँलाई ल्याइदिएको छु, जुन कुरो चाहिँ पानी भनेको चाहिँ परमेश्वरको वचन हो भन्ने कुरोलाई म तपाईँलाई देखाउन लागिरहेको छु। पहिलो कुरोमा हेर्नुभएको होस्, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि त्यसलाई पानीले धोएर, सबैले पानीले धोएर भन्नुभएको छ त, वचनद्वारा पवित्र पार्न सकुन्। यूहन्ना 7:37 र 38। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने, पानीको कुरा छ यहाँ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। यो भन्नुको मतलब हाम्रो यीशु चाहिँ पानी ट्याङ्कीको त्यो के भन्नु चाबी बोक्ने भनेको होइन है, उहाँ क्याम्पको पानी ट्याङ्कीको चाबी बोक्ने त्यो पानी खुलाउने मान्छे भनेको होइन, तर यहाँ विशेष अर्थ लुकेको छ। कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले पनि भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर निस्किनेछ। सबैले जिउँदो पानीको खोलाहरू भन्नुभएको छ त। अब यूहन्ना 4:10 हेर्नुभएको छ, यहाँ के भन्छ भने येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए। यसको मतलब यीशुले पानी बोकेको छ भनेको होइन, यत्रो घ्याम्पामा पानी बोक्नु भएको छ भनेको होइन, तर विशेष यहाँनिर पनि अर्थ लुकेको छ। तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। सबले जिउँदो पानी भन्नुभएको छ त। अब सुन्नुभएको होस्, विशेष कुरो म तपाईँहरूलाई यहाँबाट बताउन लागिरहेको छु। यो जतिवटा भर्सहरू हामीले हेऱ्यौँ नि, यहाँनिर एउटा शब्द हामीले बारम्बार भेटायौँ, त्यो चाहिँ के हो त? पानी भन्ने शब्द। अब यो पानी हामीले पिउने पानी नभएर तर यो पानी चाहिँ ख्रीष्ट यीशुको वचन हो भन्ने कुरो हामीले यहाँबाट थाहा पाउँदैछौँ। सुन्नुभएको होस् ल, पानीले हाम्रो जीवनमा हामीले दैनिक रूपमा युज गरिराख्ने धाराको पानी, ब्याटपको पानीले हाम्रो शरीरलाई धुन्छ, तर हाम्रो हृदयलाई धुनुको लागिलाई, यो दिमागलाई नवीकरण गर्नुको लागिलाई चाहिँ के छ त? परमेश्वरको वचन छ। हाम्रो हृदयलाई धुनुको लागि, हाम्रो दिमागमा भएको सबै कुरालाई ब्रेन वास गर्नुको लागिलाई चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ त? पानी दिनुभएको छ। त्यो चाहिँ के हो त? परमेश्वरको वचन। तपाईँलाई थाहा छ, तपाईँले नि तपाईँको बच्चालाई नि दिनै नकारात्मक कुरोहरू हालिदिनु भएको होस् कि त्यो बच्चा नकारात्मक भएर नै हुर्किन्छ। तर नकारात्मक मेन्टालिटी छ भने अब त्यसलाई धुनुको लागिलाई चाहिँ तपाईँले फेरि राम्रो वचन बोलिराख्नु पर्ने हुन्छ। अब वचन भन्दा बुझ्नु भएन होला, राम्रो खालको बोलीहरू चाहिँ तपाईँले तपाईँको छोराछोरीमाथि गरिराख्नु पर्ने हुन्छ। तिमी राम्रो छौ, तिमीले राम्रो गर्नु सक्छौ, आज त फेल भयो, अर्को पालि तिमीले राम्रो गरिहाल्छौ नि, आज त बी आयो, अर्को पालि त ए प्लस आइहाल्छ नि, आज तिमीले ढिलो उठ्यौ, अर्को पालि तिमीले छिटो उठिहाल्छौ नि। राम्रो कुरो तपाईँले एकदम धेरै गरिराख्नु भयो भने, बोलिराख्नु भयो भनेदेखिलाई त्यो बाबुको, त्यो नानीको दिमागलाई धुनु भएको तपाईँले। किन धुनु भएको? किनभने पहिला नकारात्मक कुरोले भरिएको थियो, अनि तपाईँको त्यो एकदम धेरै मुखबाट निस्केको त्यो खोलाले, त्यो असल वचनले चाहिँ नानीको दिमागलाई धुन्छ। परमेश्वरको वचन हाम्रो हृदयको लागिलाई, हाम्रो आत्मिक जीवनको लागिलाई चाहिँ पानी हो, जुन पानीले हामी विभिन्न धर्म र कर्मले भरिएको दिमागलाई, विभिन्न सोसाइटीको थट्स र मानिसहरूको विभिन्न सुझावको कुरोले भरिएको कुरोहरूलाई चाहिँ परमेश्वरको वचनले के भन्नुहुन्छ भन्ने कुरोले चाहिँ हामीलाई धोइरहेको हुन्छ। त्यो पानीको विषयमा म तपाईँसँग गफ गरिरहेको हुन्छु। यो वचनलाई अझै मजाले बुझ्नुको लागिलाई मैले ब्रेन वास भन्ने जुन टपिक सिरिज तपाईँलाई मैले पढाएको थिएँ नि विगतको हप्ताहरूमा, त्यो वचनलाई तपाईँले फेरि पनि हेर्नुभएको होस् युट्युबमा गएर, त्यसले तपाईँलाई अझै धेरै क्लियर गराइदिरहेको हुन्छ। मानिस खाना नखाई एक महिनासम्म बाँच्न सक्छ अरे। सुन्नुहोस् है, खाना नखाई मानिस एक महिना बाँच्न सक्छ अरे, तर पानी नपी चाहिँ मानिस एक हप्ता रहनु सक्दैन अरे। एक हप्ताको बादमा त्यो मानिस मर्नु सक्छ अरे। भनेपछि खानाभन्दा पानी कति धेरै असल कुरो रहेछ, खानाभन्दा धेरै पानी कति धेरै महत्त्वपूर्ण रहेछ। तपाईँलाई थाहा छ, तपाईँले नि शरीरको धेरै बिराम चाहिँ नि पानी खाएर नै तपाईँले हराउनुहुन्छ अरे। पानी खानाले त्यति धेरै हाम्रो शरीरलाई बेनिफिट गर्छ अरे। इभन यो मेडिकल प्रुफ हो कि यदि तपाईँले पानी हेल्दी तरिकाले खाइराख्नु पिइराख्नुहुन्छ भनेदेखिलाई तपाईँको बडी वेटमा पनि तपाईँले असर ल्याउनुहुन्छ अरे। बडी वेट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ अरे। पानी खाइराख्नाले नि तपाईँको शरीरमा भएको टक्सिक कुरोहरू हुन्छ नि, जुन टक्सिक केमिकलहरू चाहिँ बिरामलाई उत्पन्न गराउँछ नि, हो त्यो कुरोलाई पनि मेटाइदिन्छ अरे। त्यही भएर आज दिन पानी खान थाल्नु भएको होस्।
धेरैचोटि हामी पानी खाँदैन मुत आउँछ भनेर होइन, त्यो भनेको चाहिँ नि धेरैचोटि पिसाब गर्न हामी झन्झट लाग्छ नि, तर तपाईँलाई थाहा, तपाईँले जति धेरै पिसाब गर्नुहुन्छ नि त्यति नै धेरै तपाईँको शरीरमा भएको टक्सिक कुरो हुन्छ नि, केमिकल्सहरू हुन्छ नि, जुन कुरो तपाईँलाई बिराम उत्पन्न गराउँछ नि, त्यो कुरोलाई तपाईँले पिसाब मार्फत नै तपाईँले फाल्नुहुन्छ। किडनी बिराम, किडनी स्टोन भएको छ भने डक्टरले के सल्लाह दिन्छ? पानी खानु भन्छ नि होइन, पानी पिउनुहोस्। तपाईँलाई गल ब्ल्याडर किडनी स्टोन भएको छैन होला, तर मलाई भएको थियो। त्यतिखेर त्यो उपचार गर्नुभन्दा अगाडि डक्टरले के सल्लाह दिएको थियो? यो हप्ता चाहिँ एकदम धेरै पानी धेरै खानु, पानी धेरै खानु, अनि त्यो पानीले नै ब्रस्ट गराउँछ भित्रको किडनी स्टोनलाई, अनि पिसाबबाटै त्यो बगेर निस्किन्छ भनेर उसले मलाई सल्लाह दिएको थियो। सी, पानीले नै हाम्रो शरीरलाई यति धेरै बेनिफिट गर्छ नि, त्यही भएर पनि हामीले पानी चाहिँ खाइराख्नु पर्ने हुन्छ। पानी पिउनलाई त्यति धेरै हाम्रो हृदयलाई, मतलब हाम्रो शरीरलाई त्यति धेरै फाइदा गर्छ अरे। तर सुन्नुभएको होस्, त्यसको ओपोजिट साइड पनि छ। के हुन्छ यदि तपाईँले पानी पिउनु भएन भनेदेखिलाई? अङ्ग्रेजीमा एउटा शब्द छ डिहाइड्रेट भन्ने शब्द छ। तपाईँलाई थाहा छ, यदि तपाईँले तपाईँको शरीरलाई चाहिने पानी दिनुभएको छैन भनेदेखिलाई ब्लड प्रेसर त्यत्तिकै निस्किन्छ अरे, लो ब्लड प्रेसर हुन्छ अरे। तपाईँलाई यो गर्मीको सिजनमा हिँडिराख्दाखेरि यो रिङ्गाटो लाग्छ नि, अहिले कति धेरै गर्मी छ होइन, रिङ्गाटो लाग्छ एकदम धेरै हुन्छ नि, मतलब यो फजिनेस हुन्छ नि, पजलिङ कन्फ्युजन टाइपको कतिलाई सोचाइ हुन्छ अरे क्या, कहाँ कहाँ भुमरेको जस्तो हुन्छ अरे। त्यसको एउटा कारण चाहिँ के पनि रहेछ, पानी कम मात्रा भएको कारणले गर्दाखेरि अरे क्या। प्राय मान्छेहरूलाई यो घामको बेला बाटोमा हिँडिरहेको चाहिँ झुमझुम निन्द्रा लाग्छ, के भएर? पानी शरीरमा कम भएको कारणले गर्दाखेरि। तर तपाईँको शरीरमा पानी एकदम धेरै छ भनेदेखिलाई तपाईँ एकदम धेरै फ्रेस बनिराख्नु भएको हुन्छ। डिहाइड्रेसन हुँदैछ भनेदेखिलाई चाहिँ तपाईँलाई डिजी हुन्छ, एकदम धेरै तपाईँलाई रिङ्गाटो लाग्छ। गर्मी भक्कु परेको छ, रिङ्गाटो लागेको छ भने तपाईँले दबाई नखानु भएको होस्, तर पानी एकदम धेरै पिउनु भएको होस्। रिङ्गाटो लाग्छ अरे हुन्छ नि, यो मुटुको धड्कन पनि एकदम धेरै छिटो फास्ट हार्टबिट हुन्छ अरे क्या, डिहाइड्रेसन हुँदैछ भनेदेखिलाई। त्यति मात्र नभएर कन्फ्युज हुन्छ अरे कुनै बेला, कहाँ कहाँ भुमेलिएको जस्तो, कुनै कुरा मजाले फोकस नै गर्नु नसकेको, ठम्म्याउनु नसकेको जस्तो त्यस्तो खालको कुरोहरू भइरहेको हुन्छ अरे। कतिजना त भमिटिङ नै हुन्छ, मैले देखेको छु काम गर्दै गर्दा, बाहिर काम गर्दै गर्दाखेरि मेरो साथीहरूले भमिट गरेको। गाह्रो कुरो, जब जब मान्छे बाहिर काम गर्दा भमिट गर्दैछ भने यसको मतलब चाहिँ ऊ एकदम धेरै क्रिटिकल अवस्थामा पुगिरहेको छ। उसलाई कि त चिसो चाहिन्छ, तीमाथि पानीको मात्रा उसको शरीरमा हुनुपर्छ भन्ने कुरोहरू हामीले थाहा पाइरहेको हुन्छौँ। ल सुन्नुहोस्, मैले यो किन पानीको बेनिफिसियलहरू मैले तपाईँलाई बताइदिइरहेको छु। यो पानी खाँदा अनि पानी पिउँदा र पानी नपिउँदा के के हुन्छ भन्ने कुरो मैले तपाईँलाई किन बताइरहेको छु? किनभने नि मैले तपाईँलाई यो कुरो बताउन खोजिरहेको छु, यदि संसारको पानी पिउँदा र पानी पिउनु पाउँदा, पानी पिउनु नपाउँदा त्यति धेरै हाम्रो जीवनमा फरक पार्छ भने परमेश्वरको वचन जो हाम्रो लागि अनन्त जीवनको पानी हो, त्यो चाहिँ हाम्रो लागिलाई छैन भनेदेखिलाई हामी के के चाहिँ हुन्छौँ होला? एक हप्ता पानी पिउनु पाएन भने मानिस मर्छ अरे। एक हप्तामा तपाईँले कतिवटा वचन सुन्नुहुन्छ, त्यसले कति ठुलो फरक पार्छ क्या। यो हप्ता दिनभरिमा तपाईँले वचन कति धेरै सुन्दै हुनुहुन्छ, त्यसले फरक पार्छ क्या। डिहाइड्रेसन भएको छ भनेदेखिलाई डाइरिया हुन्छ अरे, भमिटिङ हुन्छ अरे। त्यस्तै नै यो परमेश्वरको वचन जो हाम्रो लागि पानी हो, यो पनि हामीले एक हप्तामा सुनेन भनेदेखिलाई हामी पनि डिहाइड्रेट भएको हो क्या। त्यो चाहिँ के हो त? परमेश्वरको वचनको हामीलाई पनि रोग लाग्नु थाल्छ क्या, किनभने यो वचनलाई हामीले दैनिक रूपमा लिइरहेको हुँदैन। तपाईँ पानी दैनिक रूपमा पिउनुहुन्छ, वचनलाई पनि त्यसरी पिउने हो क्या दैनिक रूपमा। तपाईँ काममा जाँदा, घरमा बस्दा एउटा न एउटा वचन तपाईँले सुन्नु नै भएको होस् क्या, एक मिनटको होस् या त्यो एक घन्टाको होस्, तर सुन्नु नै भएको होस्। किन? किनभने यसले तपाईँलाई जीवन दिन्छ क्या। जल हे तो जीवन हे भन्छ नि हिन्दीमा, अझ मजाले राम्ररी भन्थ्यो होला, तर मैले तपाईँलाई बुझाउनुको लागि जल नै जीवन हो। अरू पानीमा चाहिँ के छ त, तपाईँलाई यो जीवनलाई अझ धेरै इम्पावर्ड गर्नुको लागि त्यसले एउटा जोस दिइरहेको हुन्छ, तपाईँलाई त्यसले जीवन दिइरहेको हुन्छ। परमेश्वरको वचन पानी हो क्या, अनि त्यो पानीलाई हामीले दैनिक रूपमा पिराख्नु पर्ने हुन्छ। हुनसक्छ परमेश्वरको वचन तपाईँले एउटा वचनलाई तपाईँले लिनुभएको होस्, जुन वचनले तपाईँलाई हौसला दिन्छ त्यो वचनलाई तपाईँले दिनभरि मेडिटेट गरिराख्नु भएको होस्। म दिनभरि काममा सोचिरहन्छु, मेडिटेट गरिरहन्छु, किनभने हामी जुन सिरिजमा गइरहेको छौँ म त्यो विषयमा मेडिटेट गरिरहेको हुन्छु अनि विभिन्न वचनहरू पनि म सुनिरहेको हुन्छु, जसको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई के कुरो दिन लाग्नु भएको छ त्यो कुरो चाहिँ म तपाईँहरूलाई एकदमै सोलिड रूपमा पोइन्ट रूपमा ल्याउँ भनेर। अनि म एक समयमा फेरि त्यो वचनलाई हप्ताभरि मेडिटेट गरेको कुरोलाई नोटमा उतार्छु अनि तपाईँको लागि म यसरी पानी दिइरहेको छु। सुन्नुभएको होस्, अहिले मैले तपाईँलाई पानी दिइरहेको छु, त्यो पानीलाई होल्ड गर्ने तपाईँको कप चाहिँ कत्रो छ। म तपाईँलाई बिउ छरिरहेको छु, पानी दिइरहेको छु। यदि तपाईँले त्यो पानीलाई मजाले होल्ड गर्नु सक्नुभयो भनेदेखिलाई तपाईँको तृषित यो हृदय उहाँले तृप्त गराउनुहुन्छ। तपाईँको यो थर्स्टिनेस भएको सोललाई, यो प्राणलाई उहाँले यो थर्स्ट क्विन्स गराउन सक्नुहुन्छ। सी, मानिसहरू पानी पिउनु नपाएर मर्छ भने यदि तपाईँले पनि यो जीवनको पानीलाई पिउनु भएको छैन भनेदेखिलाई हामी पनि मर्दैछौँ क्या। सिम्पली पानी पिउनाले मात्रै क्यान्सरहरूबाट बस्नु सक्दो रहेछ भनेदेखिलाई तपाईँले जब जब यो वचन पाउनुहुन्छ नि, सुन्नुहुन्छ नि, तपाईँको रोगहरू पनि तपाईँले चङ्गाइ पाइराख्नु भएको हुन्छ क्या। किनभने अस्तिको हामीले के सुन्यौँ त, मेरो वचन पाउनेको लागि त्यो के हो, जीवन हो भनेर हामीले सुन्यौँ होइन। जब जब हामीले वचनलाई सुन्छौँ नि, त्यो वचनले चाहिँ हाम्रो लागि जीवन भएर आइरहेको हुन्छ, त्यसलाई हामी पक्रेर राखिराख्नु परेको हुन्छ। अनि जति धेरै हामी वचन सुनिरहेको हुन्छौँ त्यति नै धेरै हाम्रो जीवनमा परमेश्वरले काम गरिराख्नु भएको हुन्छ, परमेश्वरले काम गरिराख्नु भएको हुन्छ। यो व्यक्ति तपाईँले देख्नुहुन्छ होला, यो व्यक्तिको एउटा हात छैन, आदि नै डुडे भएको छ। म मेरो वचनको एन्डिङमा आइरहेको छु। यो व्यक्तिको नाम एरोन राल्स्टन भन्ने व्यक्ति हो। यो व्यक्ति हाइकर हो, विभिन्न माउन्टेनहरू जान्छ अनि यो व्यक्ति एक्लै हाइक गर्छ, एक्लै घुमिहिँड्छ। यो व्यक्तिको विषयमा एउटा मुभी पनि निस्केको छ, 147 आवर भन्ने मुभी। तपाईँलाई थाहा छ, जब यो व्यक्ति युटाको क्यानन भन्ने एउटा पार्कमा ऊ एक्लै हाइक गर्नुको लागि निस्केको हुन्छ, एक्लै हाइक गर्नुको लागि ऊ निस्केको हुन्छ। निस्किँदाखेरि नि ऊ अकस्मात ऊ साइक्लिङ गर्दै गर्दाखेरि भिरबाट लडेर ऊ यस्तो खालको ठाउँमा आएको छ, एकदम धेरै कोच्रिएको, यता पनि ठुलो के भनौँ मतलब रक, यता पनि ठुलो रक, तर एकदम धेरै छाँगाको उसमा चाहिँ ऊ डम्मै झरी पठाउँछ। ऊ झरी पठाउँछ, यस्तो हिसाबमा ऊ झरी पठाउँछ, उसको त्यो दाहिने हातलाई चाहिँ हुन्छ नि त्यो रकले नै किल्ची पठाइदिन्छ क्या। ऊ स्टक हुन्छ त्यहाँनिर, ऊ न त माथि जानु सक्छ न त मुनि नै आउनु सक्छ। तर तपाईँलाई थाहा छ, यो व्यक्ति यति धेरै कोसिस गर्छ निस्किनुको लागि क्या, सक्दैन। उसको शरीर निस्किनु सक्छ तर उसको हात चाहिँ नि त्यो ठुलो ढुङ्गाले चाहिँ थिचिएको अवस्थामा हुन्छ अनि अलरेडी हातबाट ब्लडहरू निस्किसकेको हुन्छ। कति धेरै गाह्रो पर्छ, उसले कति धेरै चिच्याउँछ, हेल्प कि हेल्प भन्छ, तर त्यो क्यान्यन यति ठुलो छ नि कसैले कसैको आवाजै सुन्दैन, मान्छे नै हुँदैन हत्तपत्त, त्यति ठुलो पार्क हुन्छ। कुनै समय भएछ त्यो ठाउँ भिजिट पनि गर्नु जानुभएको होस्। यो मान्छे 1 घन्टा ट्राई गर्छ हुँदैन, 2 घन्टा ट्राई गर्छ हुँदैन, 3 घन्टा ट्राई गर्छ हुँदैन। यो मान्छेको लागिलाई बाँच्नुको लागिलाई आशा हुन्छ कि, तर आशा हुँदाखेरि मात्रै पनि यो मान्छे बाँच्नु सक्दैन थियो जब उसँग पानी थिएन भनेदेखिलाई। यो मान्छेको लागिलाई बाँच्ने सहारा अब उसको जगमा भएको पानी मात्रै हुन्छ। कति धेरै ट्राई गर्छ, तीमाथि घाम रक तातिँदाखेरि कति धेरै तातो हुन्छ, त्यस्तो बिचमा स्टक भएर बसेको मान्छे, उसको हात ठुलो रकले चेपिएको अवस्थामा छ। तपाईँलाई थाहा छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, 12 घन्टा हुँदा समेत कोही पनि रेस्क्यु गर्ने मान्छे आउँदैन। भोक लाग्छ, तर उस हातमा के छ त? एउटा बट्टोमा पानी मात्रै छ। अब उसले गन्नु थाल्छ, म यो स्टक भएको अवस्थामा कहिलेसम्म रहनु पर्ने हो? यदि 1 महिना हो भनेदेखिलाई मैले 1 महिनामा कति कति पानी पिउनुपर्छ भनेर उसले क्यालकुलेट गर्नु थाल्छ। 12 घन्टा हुन्छ, 12 घन्टा भनेको एक दिनभरि कोही पनि आउँदैन। 24 घन्टा हुन्छ, कोही पनि आउँदैन। तर तपाईँलाई थाहा छ, 24 घन्टाभरिमा घामले चर्किएको अवस्थामा, तिर्खा लागेको अवस्थामा उसले त्यो बोतलको पानी खाइसक्छ। फेरि 24 घन्टा हुन्छ, 25 घन्टा हुन्छ, 30 घन्टा हुन्छ, 60 घन्टा हुन्छ, कोही पनि मान्छे आउँदैन। अनि तपाईँलाई थाहा छ उसले के गर्छ? त्यही बट्टामा फेरि उसले पिसाब फेर्छ। सुन्नुहोस् है, यो रियल घटना हो। यो पिसाब फेर्छ अनि त्यही पिसाबलाई एकछिन राखेर फेरि त्यही पानी पिउँछ। तपाईँ छी भन्नुहुन्छ होला होइन, तर त्यही अवस्था तपाईँमा पऱ्यो भने तपाईँ पनि त्यही गर्नुहुन्थ्यो बाँच्नुको लागिलाई। भोकले त ऊ मर्दैन थियो, तर तिर्खाले चाहिँ ऊ मर्थ्यो, तर बाँच्नुको लागिलाई उसले आफ्नै पिसाबधरि पिउँछ। तपाईँलाई थाहा छ 60 घन्टा हुन्छ, कसैले के गर्नु सक्दैन, आउनै सक्दैन। 100 घन्टा हुन्छ, कोही पनि आउँदैन। 147 आवर पछाडि अलमोस्ट 6 दिन हुँदाखेरि नि यो मान्छेले के गर्छ भने नि, बाँच्नु छ, ऊ हात स्टक भएको छ, अनि हाइकरहरूले चलाउने छुरी हुन्छ नि, यो मान्छेले नि आफ्नो हात आफै काट्छ। त्यही भएर अहिलेसम्म उसको हात छैन। आफ्नो हात आफै काटेर नि त्यो उसको आफ्नो हात चाहिँ त्यो छोडिरहेर माथि निस्केर ऊ दौडेर आउँछ क्या। तर तपाईँलाई थाहा छ यो मान्छेले दौडेर ऊ आफै बाँचेर सबैभन्दा पहिलो काम उसले के गरेको छ? पानी पिउँछ। सबैभन्दा पहिलो काम उसलाई कसै मान्छेले भेटाउँछ, रेस्क्यु गर्ने टिम आउँछ, तर सबैभन्दा फर्स्ट उसलाई रेस्क्यु गर्ने टिमले पनि पहिला के दिन्छ त? पानी दिन्छ। यो घटना मैले तपाईँलाई किन बताएको भने नि, पानीले नि मानिसलाई बचाउँदो रहेछ क्या। परमेश्वरको वचन पानी हो, तपाईँलाई पनि यसले बचाउँछ। तपाईँ कहिलेकाहीँ जिन्दगीको कतिवटा कुरोमा स्टक हुन्छ नि होइन, कन्फ्युजन थटहरू हुन्छ नि, यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि भन्ने खालको थटहरूमा हुन्छ नि, त्यस्तो खालको अवस्थामा पानीलाई पिउने हो क्या, वचनलाई पिउने हो, वचनलाई पढ्ने हो, वचनलाई सुन्ने हो। अनि तपाईँलाई क्लियरिटी माइन्ड दिइरहेको हुन्छ, अहो यस्तो पो गर्नुपर्ने रहेछ नि भन्ने खालको सोच तपाईँलाई भइरहेको हुन्छ। र अफ्रिकामा कति मानिसहरू पानी पिउनु नपाएको कारणले मर्छ नि, जुन पानी चाहिँ उनीहरूकै खुट्टाको मुनि छ नि। आज धेरै मानिस, हामी मानिसहरू पनि त्यसरी मर्छौँ। चर्चमा वचन हुन्छ, आफ्नै चर्चमा वचन हुन्छ, आफ्नै ठाउँमा वचन हुन्छ, तर पनि वचन नपाएर मानिसहरू मरिरहेको हुन्छ। हामी त्यो इतिहासको मानिसहरू हुँदैन, तर के वचनलाई, पानीलाई चाहिँ हामीले पिइराख्नुपर्ने हुन्छ। मैले कतिजनालाई किन एक एकवटा किताब दिएको छ भनेदेखिलाई, किनभने म चाहन्छु तपाईँ आइतबारको दिन मात्रै पानी नपिएको, म चाहन्न तपाईँ आइतबारको दिन मात्रै पानी पिएको, तर म चाहन्छु तपाईँ घरमा हुँदाखेरि पनि किताब मार्फत तपाईँले आत्मिकी पानी, जीवनको पानी तपाईँले लिइराख्नु भएको होस्, म त्यो चाहन्छु क्या। अनि तपाईँ गाडीमा घरमा बस्दाखेरि हप्तामा एउटा न एउटा वचन चाहिँ तपाईँले सुन्नु नै भएको होस्। अनि तपाईँलाई थाहा छ सबैभन्दा राम्रो वचन तपाईँले कसको सुन्नुहुन्छ? तपाईँकै मण्डलीको पास्टरको। किनभने त्यो पानी चाहिँ तपाईँलाई बनाउनुको लागि म यहाँबाट प्रचार गरिदिइरहेको हुन्छु। तपाईँले एउटा न एउटा वचन चाहिँ सुन्नु, खाना पकाउनुहुन्छ, कसैसँग बाना छैन कि मसँग टाइम छैन भनेर, त्यो ढाँटेको हो। वास्तवमा टाइम सबैसँग छ, तर कसरी त्यसलाई म्यानेज चाहिँ गर्दै हुनुहुन्छ त्यसमा चाहिँ फरक परिरहेको हुन्छ। सो त्यही भएर म तपाईँलाई के कुरो बताइरहेको छु भने परमेश्वरको वचन चाहिँ नि हाम्रो लागिलाई पानी हो क्या। तपाईँलाई थाहा छ हाम्रो शरीरमा नि पानी नि, हाम्रो शरीरमा सबैभन्दा धेरै के हुन्छ? छाला होइन। हाम्रो शरीरमा धेरै के हुन्छ? हड्डी होइन। अनि हाम्रो शरीरमा धेरै चाहिँ के हुन्छ भनेदेखिलाई नि मोर देन 60 to 75% चाहिँ हाम्रो शरीरमा नि रगत हुँदैन अरे क्या, तर पानी हुन्छ अरे। अर्को शब्द भन्यो भने तपाईँको शरीरलाई स्क्विज गरेर छुट्याउने हड्डी एक भाग, छाला एक भाग अनि मासु एक भाग छुट्याउने भनेदेखिलाई चाहिँ सबैभन्दा धेरै चाहिँ पानी आउँछ अरे क्या शरीरबाट। 60 to 75% चाहिँ शरीरमा पानी हुन्छ अरे। यसको मतलब हाम्रो शरीरलाई चाहिने चाहिँ नि राम्रो लुगाफाटो होइन रहेछ क्या, महँगो महँगो लुगाफाटो होइन रहेछ क्या। हाम्रो शरीरलाई चाहिएको चाहिँ नि हामी बस्ने सबैभन्दा राम्रो घर चाहिएको होइन रहेछ क्या। हो त्यो पनि छ, तर आवश्यकता चाहिँ त्यो होइन रहेछ क्या। तर हाम्रो शरीरलाई बचाउनुको लागि चाहिने चाहिँ के रहेछ त? पानी रहेछ क्या। अर्को शब्दमा नि परमेश्वरको वचन हो क्या। 60 to 75% चाहिँ तपाईँको शरीरमा पानी हुन्छ अरे, तपाईँलाई चाहिएको चाहिँ राम्रो घर, राम्रो गाडी, राम्रो खाना लाउनु भन्दा पनि चाहिँ परमेश्वरको राम्रो वचनको पानी तपाईँलाई चाहिएको छ के। त्यही भएर पनि परमेश्वरको वचन हामीले कति धेरै सुन्नुपर्छ। शरीरको मेजोरिटीमा धेरै के हुँदो रहेछ? पानी हुँदो रहेछ। तर धेरैचोटि हामी कन्फ्युज खाएको छौँ। कसरी? पानीको सट्टा ड्रिङ्क खाएर, सोडा खाएर हामी कन्फ्युज भएको छौँ। अहँ, त्यसरी होइन। तपाईँको हृदयलाई तृप्त पार्नुको लागि नि वचनको साटो मोटिभेसन स्पिच सुनेर हुँदैन। तपाईँले तपाईँको तिर्खा मेट्नुको लागि पानी नै पिउनु पर्ने हुन्छ, कोको कोलाले मेट्दैन। तपाईँको हुन्छ नि कन्फ्युज भएको दिमाग र हृदय पनि, तपाईँको मलमपट्टि भएको त्यो हृदय, टुटेको टुक्रेको हृदयलाई मलमपट्टि गर्नुको लागि पनि नि मोटिभेसन स्पिच सुनेर होइन क्या, परमेश्वरको वचन नै सुनेर हो, पानी नै खाएर हो। सो त्यही भएर आज म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई परमेश्वरको वचनलाई सुनिराख्नु भएको होस्, त्यसलाई लिइराख्नु भएको होस्, अनि त्यही हिसाबको जीवन तपाईँको जीवनमा लागू गरिराख्नु भएको होस्। यो राल्फ स्टोन भन्ने व्यक्ति जस्तो नि हामी यदि स्टक भएको छौँ भनेदेखिलाई हामी पनि पानी पिउँ। हामी कुनै समयमा कुनै अवस्थामा स्टक भएको छौँ भनेदेखिलाई हामी पनि परमेश्वरको वचन पिउँ, त्यसले हामीलाई इम्पावर गरिरहेको हुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् आजको वचनको लागि हामी परमेश्वरलाई धन्यवाद दिएर हामी